नमस्कार। धेरै समयपछि म फेरि आज तपाईँहरू सामु युट्युबमा यो भिडियो लिएर आएको छु। योभन्दा अघिल्लोचोटि भिडियो बनाउँदा र आज बनाउँदा फेरिको ग्यापिङ चाहिँ धेरै लामो छ मेरो। मलाई आज टिम्बर क्राफ्टको अर्थात् टिम्बर ग्यालरीको ढोकाहरू मैले बनाउँदा बेचिरहँदाखेरि यो बिचमा थुप्रै साथीहरूले, थुप्रै ढोका प्रयोगकर्ताहरूले, घर बनाउने महानुभावहरूले या इन्जिनियरहरूले, आर्किटेक्चरहरूले, अरूले चाहिँ मलाई थुप्रै प्रश्नहरू गर्नुभएको थियो। कि ती प्रश्नहरूको सङ्गालो, केही सङ्गालोहरू चाहिँ मैले आन्सर दिने प्रयास स्वरूप आज म तपाईँहरू सामु यो भिडियो लिएर आएको छु। मलाई प्रश्न गर्ने साथीहरू चाहिँ पहिल्यै धेरै सोध्नुभयो, ढोका चाहिँ के हो, ढोका भनेको के हो भनेर प्रश्न गर्नुभएको छ। हेर्नुहोस्, ढोका भनेको के हो भनेर भन्दाखेरि हामी सामान्यतया त कुनै पनि घरको प्रवेशद्वारमा बन्द गर्ने र खोल्ने एउटा चाहिँ तपाईँको फलेक जस्तो टाइप, जसमा साँचो लगाउन मिल्ने, सुरक्षा कवच पनि भनिन्छ हामी, र विभिन्न तरिकाले यसलाई चाहिँ व्याख्या गरिएको छ ढोका भनेर। ढोका चाहिँ तपाईँको ढोकाको प्रकार चाहिँ ढुङ्गाबाट पनि ढोका बन्थ्यो प्राचीन कालमा पनि, त्यस पछाडि काठ हुँदै फलाम हुँदै होइन, त्यस पछाडि अहिले चाहिँ तपाईँको वातावरणीय दृष्टिकोणले चाहिँ आजको दिनमा चाहिँ धेरै घरहरू बने र धेरै ढोकाहरूको आवश्यक पर्यो। धेरै ढोका आवश्यक पर्दाखेरि धेरै चाहिँ तपाईँ काठको ढोका प्रयोग गर्नु, काठ प्रयोग गर्दाखेरि यो वातावरणीय दृष्टिकोणले पनि यो हानिकारक भएको कारणले गर्दाखेरि विश्वमा चाहिँ विकसित देशहरूमा चाहिँ काठको प्रयोग कम गर्ने, अर्थात् काठलाई प्रशोधन गरेर थोरै काठलाई प्रशोधन गरेर काठको ढोका चाहिँ धेरै निकाल्ने प्रविधिहरू चाहिँ थुप्रै थुप्रै आए र अहिले त्यो चाहिँ अब केही वर्षदेखि हाम्रो नेपालमा पनि सुरु छ। र यसरी वातावरणीय दृष्टिकोणले र आर्थिक रूपले, सामाजिक रूपले होइन, सांस्कृतिक रूपले हेर्दाखेरि ढोकालाई विभिन्न तरिकाले पार्न सकिन्छ। अहिले धेरै साथीहरूले चाहिँ कन्सन्ट्रेट केमा छ भने हाम्रो यो टिम्बर ग्यालरीको ढोका अर्थात् टिम्बर क्राफ्टले बनाउने ढोकाहरूमा कन्सन्ट्रेसन भएर मलाई प्रश्न गर्नुभएको छ। ढोका भनेको सामान्यतया हामीले परिभाषा गर्ने भने घरको बाहिरी ढोका सुरक्षा कवच हो भने भित्री ढोका चाहिँ तपाईँको पार्टिसन हो। एउटा घरभित्र प्राइभेसीको लागि त्यो घरभित्र कोठाभित्र छिरिसकेपछि कोठाभित्र बस्ने मान्छेको लागि चाहिँ एक किसिमको प्राइभेसीको लागि त्यो प्रयोग गरिन्छ, पार्टिसन मात्रै हो त्यो। यसले चाहिँ के छेक्छ भन्दाखेरि भित्र हुने गतिविधि बाहिर थाहा नहोस् र बाहिर भएको चाहिँ भित्र डिस्टर्ब नहोस् भन्ने हिसाबले चाहिँ यो पार्टिसनको रूपमा ढोका प्रयोग गरिन्छ। धेरैजसो साथीहरूले चाहिँ ढोका चाहिँ कतिको बलियो हुनुपर्छ, किन ढोका बलियो हुनुपर्छ, बलियो ढोका कस्तो अवस्थामा कस्तो घरमा प्रयोग गर्नुहुन्छ, राम्रो ढोका के हो भनेर पनि प्रश्न गर्नुभएको छ। र ढोकाको डिजाइनको बारेमा पनि मलाई यहाँ प्रश्न थुप्रै गर्नुभएको छ। म एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो नेपालको समग्र यो घरहरू बनावटको दृष्टिकोणले हेर्ने हो भने हामी केमा कन्सन्ट्रेट छौँ भन्दाखेरि आर्थिक रूपमा कन्सन्ट्रेट छौँ र हामी हाम्रो घरको ढोकामा कति खर्च गर्न सक्छौँ भन्ने कुराले चाहिँ अलिक धेरै महत्त्व राख्छ। यो ढोकाको डिजाइन, ढोकाको चाहिँ तपाईँको ढोकामा प्रयोग हुने काठको प्रकार होइन र प्राइसमा त चाहिँ यसमा फरक पर्छ। तर सामान्यतया के छ भने आजको दुनियाँमा विकसित देशहरू धेरै अवेर भइसकेका कारणले गर्दाखेरि उनीहरू पेपरको ढोका पनि प्रयोग गर्छन्, वर्षौँ युज गर्छन्, थोरै पैसामा प्रयोग हुने तर राम्रो देखिने, चिटिक्क देखिने ढोकाले गर्ने काम सबै गर्ने होइन। र कति यो कमर्सियल पनि, कमर्सियल्ली भनौँ न, कमर्सियली युज हुने घरहरू त्यो पनि छन्। यति त ढोका मात्र नभनौँ, यो घरको वाल पनि के छ भने काइन्ड अफ एमडिएफबाट बनेका हुन्छन्, जुन चाहिँ तपाईँको हाम्रो जस्तो सिमेन्टी लगाएका अथवा त्यो 8 इन्चीको 12 इन्चीको गाह्रै हुनुपर्छ भन्ने छैन कतिपय घरहरूमा भने। यो चाहिँ के छ भने आवश्यकता अनुसार, घरको आवश्यकता अनुसार हाम्रो घरमा भित्री ढोकाहरू किन राम्रो हुनुपर्छ, कति बलियो भए हुन्छ होइन र कति टिक्ने भए हुन्छ भन्ने कुरा चाहिँ हामी घर बनाउनेहरूले सोच्न जरुरी छ जस्तो मलाई लाग्छ। किनभने हामीले बलियो मात्रै खोज्दाखेरि हामीले के गुमाइरहेछौँ भन्ने कुरा पनि हामीले हेर्नुहुन्छ। बलियो खोज्दाखेरि हामीले के खोज्छौँ भन्दाखेरि काठ खोज्छौँ, अनि काठ चाहिँ राम्रो काठ खोज्छौँ, त्यसपछि त्यसलाई बुट्टेदार बनाएको, त्यसलाई कार्भिङ गरेको खोज्छौँ, अनि त्यस पछाडि त्यसलाई फेरि अनि सुन्दर बनाउनलाई हामीले अरू चिजहरू पनि त्यसमा मिश्रण गर्छौँ होइन। र भित्री ढोकाहरू चाहिँ आजको दिनमा चाहिँ त्यो जरुरी छैन। सोलिड काठ, रुख काटेर चाहिँ ढोका बनाउनलाई, दुईवटा रुख काटेर चारवटा ढोका बनाउनलाई चाहिँ त्यो वन विनाश गर्नु हुँदैन भन्ने प्रचलन चाहिँ विकसित देशहरूमा बढेका कारणले गर्दाखेरि अहिले चाहिँ भित्री ढोकाहरू चाहिँ प्रायःजसो एमडिएफ एसडिएफका ढोकाहरू हुन्छन्, जस्तो मोल्डेड प्यानल डोर अहिले टिम्बर क्राफ्टले बनाइरहेको ढोकाहरू जुन चाहिँ तपाईँले बजारमा देख्नुहुन्छ। यी ढोकाहरू पनि के हुन् भन्दाखेरि सबै खाले घरलाई फिट हुने हुन्, कमर्सियल होस् या चाहिँ तपाईँको प्राइभेट एउटा रेसिडेन्सियल होस्, कुनै पनि घरलाई चाहिँ ठिक हुने हुन्। त्यही कारणले भित्री ढोकाहरूलाई भनेको हामीले हेर्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि हाम्रो अहिलेको कन्टेक्स्टमा हाम्रो नेपाली उसमा हेर्ने हो भने के चाहिँ हेर्नु जरुरी छ भने ढोका किनिसकेपछि पैसा तिरिसकेपछि आधुनिक तरिकाले त्यो ढोकामा प्रयोग भएको काठलाई चाहिँ जुन काठ प्रयोग गरे तापनि काठ चाहिँ अग्राख प्रयोग गरियो भने त्यसको मूल्य बढी हुन्छ होइन, त्यसपछि त्योभन्दा तलका काठहरू प्रयोग गऱ्यो भने त्यसको मूल्यहरू कम हुँदै जान्छ, को काठहरू प्रयोग गर्यो भने अलिक कम हुँदै जान्छ। तर जुनै पनि काठ युज गरे तापनि आजको दिनमा चाहिँ के हुनु पर्यो भने त्यो काठ प्रयोग हुने ढोकामा प्रयोग हुने काठ चाहिँ ट्रिटमेन्ट हुनु पर्यो। ट्रिटमेन्ट भयो भने त्यो काठलाई किराले खाँदैन, त्यो काठलाई धुलियाले लाग्दैन होइन। ट्रिटमेन्ट भइसकेपछि अब के हुनु पर्यो भन्दाखेरि त्यो काठ चाहिँ सिजनिङ हुनु पर्यो। सिजनिङ भनेको त्यसको मोइस्चर निकाल्नु पर्यो, म्याक्सिमम् मोइस्चर चाहिँ फाल्नु पर्यो। हो, त्यो दुईवटा काम गर्ने प्लान्ट हुन जरुरी छ। त्यो प्लान्ट भएर अनि त्यस पछाडि निस्केको काठ प्रयोग गर्दाखेरि बाङ्गोटिङ्गो नहुने, किराले नखाने यो हुन्छ। त्यस कारणले यसरी ट्रिटमेन्ट भएको काठ प्रयोग गर्ने, ट्रिटमेन्ट भएको काठलाई चाहिँ फेरि सिजनिङ गर्ने, सिजनिङ भएबाट निस्केका राम्रा काठहरू ढोकालाई प्रयोग गर्ने यो हुन्छ। यो यति गरिसकेपछि त्यो काठ चाहिँ तपाईँको लङ लास्टिङ हुन्छ। अरू तपाईँको अग्राख नै युज गर्नुहुन्छ नि ट्रिटमेन्ट गर्नु भएन भने यो बाङ्गोटिङ्गो हुन्छ, किनभने 1-1.5 लाख तिरेर लिएर आएको ढोका पनि कति ठाउँमा हामी के गर्ने बाङ्गोटिङ्गो भएको देख्छौँ, प्वाल छिद्र देख्छौँ, लाइट पसेको देख्छौँ। त्यो कारण के भन्दाखेरि त्यो चाहिँ सिजनिङ राम्रोसँग भएन, त्यो काठको मोइस्चर चाहिँ हामीले राम्रोसँग निकालिएन। हेर्नुहोस् त, त्यत्रो खर्च गरेको काठ पनि के हुन्छ भने हामीले सोचे जस्तो राम्रो हुँदैन। त्यसैले आधुनिक आजको दिनमा के किन आयो भन्दा सिजनिङ प्लान्ट र ट्रिटमेन्ट प्लान्ट भन्दाखेरि कुनै पनि काठ चाहिँ ट्रिटमेन्ट र सिजनिङ गऱ्यो भने त्यो लङ लास्टिङ हुन्छ र त्यो चाहिँ बाङ्गोटिङ्गो हुँदैन, त्यो चाहिँ किराले खाँदैन लामो समयसम्म, र जसले गर्दाखेरि हाम्रो इन्भाइरोमेन्ट अर्थात् वातावरण जोगाउनको लागि यसले मद्दत गर्छ भनेर नै चाहिँ यो चाहिँ विकसित देशहरूमा यसको चाहिँ चलन चलेको। अहिले हाम्रो नेपालमा पनि के छ भने ढोका फ्याक्ट्रीहरूले चाहिँ प्लाइ फ्याक्ट्री भनौँ अझ हाम्रो नेपालमा अहिले ढोकै फ्याक्ट्री भनेर अहिलेसम्म मैले थाहा पाएसम्म ढोका मात्रै बनाउने फ्याक्ट्री भनेर चाहिँ फ्याक्ट्री नै यसरी प्लान्ट नै राखेर देखेको चाहिँ ढोका मात्रै बनाउने मैले देखेको छैन। म गलत छु या सही छु कस तपाईँलाई थाहा भयो भने कृपया मलाई यस तल मेसेजमा लेखिदिनु होला। र ढोका मात्रै बनाउने फ्याक्ट्री चाहिँ ट्रिटमेन्ट प्लान्ट र सिजनिङ प्लान्ट भएको आफ्नै चाहिँ आजसम्म यो दुइटै प्लान्ट भएको मैले चाहिँ नेपालभित्र देखेको छैन। यदि तपाईँले देख्नुभएछ भने कभर गरिदिनु होला, म अर्कोचोटि म यो सुधार्नेछु। तर प्लाइ फ्याक्ट्रीमा चाहिँ हामी देख्छौँ कि सिजनिङ प्लान्ट चाहिँ छ, तर ट्रिटमेन्ट चाहिँ हामीले कमै देख्छौँ होइन। त्यही कारणले टिम्बर क्राफ्टले चाहिँ ट्रिटमेन्ट काठलाई ट्रिटमेन्ट गर्छ, सिजनिङ गर्छ, त्यस पछाडि काठ प्रयोग गर्छ र यो काठहरू चाहिँ कुकाठहरू युज गर्छ, जसले गर्दाखेरि हामीलाई ढोकालाई सस्तो पनि पर्ने भयो र त्यो ढोका टिकाउ पनि हुने भयो। र यसको बाहिरपट्टि प्रयोग हुने जुन हामीले धेरैचोटि धेरै भिडियोहरूमा पनि तपाईँहरूलाई हामीले जानकारी गराइसकेका छौँ, यो चाहिँ मेसोनाइट कम्पनीले बनाउने स्किन प्रयोग गर्छौँ, त्यस पछाडि भानाचाहीले बनाउने स्किन, अरू व्हाइट स्किन, गोल्डन स्किन होइन, दुइटैका फरक फरक क्वालिटीहरू छन् होइन। त्यसै कारणले यी ढोकाहरू चाहिँ के छ भने भित्री घरका भित्री कोठाहरूलाई हुने उपयुक्त हुने ढोकाहरू हुन्। र मेसोनाइटको स्किन चाहिँ के छ भने तपाईँको घरको बाहिरी ढोकालाई पनि प्रयोग हुन्छ। यो चाहिँ एसडिएफ क्वालिटीको वाटरप्रुफ मेटेरियल भएर यसलाई चाहिँ घरको बाहिरी ढोकाहरूमा पनि प्रयोग गर्न सकिन्छ। मैले अहिले कन्सन्ट्रेट कहाँ मात्रै छु भने टिम्बर क्राफ्टले बनाएको मेसोनाइटको स्किन डोर र टिम्बर क्राफ्टले बनाएको व्हाइट स्किन डोरमा कन्सन्ट्रेसन छु। र त्यसैले तर यी जति जेसुकै कुरा गरे पनि हामीलाई ढोका भित्री ढोका चाहिने भनेको एक पार्टिसनको लागि हो। मुख्य उद्देश्य भनेको कोठाको पार्टिसन हो। एउटा कोठाबाट अर्को कोठामा जानको लागि जुन प्वाल बनाइन्छ त्यो प्वाल थुन्ने पार्टिसन, अर्थात् त्यो कोठा जान त्यो कोठाबाट बाहिर निस्किनको लागि हामी ढोका लगाउँछौँ, त्यो चाहिँ पार्टिसन हो। जहाँ चाहिँ हामीले सबभन्दा बढी के चाहन्छौँ भन्दाखेरि त्यो चाहिँ साउन्ड प्रुफिङ होस् होइन, त्यस पछाडि त्यो चाहिँ सजिलै खोल्न सकियोस्, सजिलै बन्द गर्न सकियोस् र यो खोल्दा र बन्द गर्दा यसलाई रुमभित्र बसेका मान्छेहरूलाई डिस्टर्ब नहोस्, बाहिर भएकालाई डिस्टर्ब नहोस् होइन। अनि हेर्दा पनि चिटिक्क होस्, अलिकति एपिलिङ खालको होस्, यसलाई अलिकति डिजाइन निकाल्न सकियोस् भन्ने खालको चाहिँ प्रायः जसो हामी यसरी चाहिँ ढोका छान्छौँ। र ढोका चाहिँ लगाइसकेपछि छिटो नबिग्रियोस् भनेर हामी त्यो ढोकाको क्वालिटी छान्छौँ। दुई चार पैसा अलिक बढी खर्च गरेर भए पनि राम्रो ढोका खोज्छौँ। र अहिले राम्रो ढोका केलाई भन्ने त भन्ने कुराहरू पनि माफ गर्नुहोला, त्यो भन्ने कुराहरू पनि धेरै प्रश्नहरू आए। कतिले राम्रो भन्ने बित्तिकै बुट्टालाई हेर्नुहुन्छ, कतिले राम्रो भन्ने बित्तिकै चिटिक्क परेको चिप्लो चाप्लो भएकोलाई हेर्नुहुन्छ, कतिले राम्रो भन्ने बित्तिकै त्यसले दिने त्यो ढोकाले दिने चाहिँ थिमलाई हेर्नुहुन्छ होइन। त्यो आफ्नो दृष्टिकोण छ। तर सबभन्दा मुख्य कुरा हेर्न पर्ने के छ भने ढोका कुन प्रक्रियाले बनेको छ होइन, ढोका कुन प्रक्रियाले बनेको छ र ढोकाको डिजाइन चाहिँ तपाईँलाई कुन मनपर्छ त्यसमा भर पर्छ होइन। र अब अहिले रुचिको विषय गर्ने भने हामीसँग 8-10 वटा डिजाइन छन्। अब आफ्ना लेभलका मान्छेहरूले त्यही किसिमले चाहिँ ढोकाको डिजाइन छानेका हुन्छन्। कतिलाई धेरै बुट्टा भएको मनपर्छ, कतिलाई चाहिँ थोरै बुट्टा भएको मनपर्छ होइन, कतिलाई हल्का हल्का मात्रै बुट्टा भएको मनपर्छ भने यो चाहिँ आफ्नो रुचिका कुरा हुन्छन्। कसैले सजेस्ट गर्न सक्दैन यो, तर क्वालिटीको लागि चाहिँ धेरै मान्छेले सजेस्ट पनि गर्छन्। त्यही कारणले हामी हरेक सामान किन्दाखेरि के भने सकेसम्म आफ्नो छर छिमेकले प्रयोग गरेका ढोका सामानहरू, ढोका नभनौँ न जेसुकै प्रयोग गरे पनि छर छिमेकले प्रयोग गरेका सामानहरू सोधेर कस्तो छ भनेर एकचोटि रेकमेन्डेसन लिएर अनि हामी त्यसलाई प्रयोग गर्ने गर्छौँ। यति धेरै चाहिँ हामी अलिकति सामाजिक प्राणी भएको कारणले गर्दा नि रेकमेन्ड लिँदाखेरि हामीलाई राम्रो पनि हुन्छ। र त्यो रेकमेन्डेसन प्लस आफूले पनि बुझ्नुपर्ने कुरा के छ भने वास्तवमा दुई चार पैसा बढी किन तिर्ने हो ढोकालाई, दुई चार पैसा कम किन तिर्ने हो, किन महँगो तिर्ने होइन, सस्तो किन तिर्ने र सस्तो किन नकिन्ने भन्ने कुरा पनि आउँछ यसमा। यो कुनै पनि कुरा चाहिँ गलत हुँदैन। सस्तो किन्ने भन्ने बित्तिकै यो पनि गलत हुँदैन, महँगो तिर्ने भन्ने बित्तिकै त्यो पनि गलत हुँदैन। अब सस्तो र महँगो चाहिँ के छ भने तपाईँ हामीसँग कति पैसा खर्च छ, कति खर्च गर्न सक्ने क्षमता छ त्यसमा भर पर्छ होइन। कसैलाई चाहिँ तपाईँको 2 लाखको ढोका किन्दाखेरि पनि उसले खर्च गर्न सक्छ, 2 लाख अफोर्ड गर्न सक्छ भने उसलाई त्यो महँगो लाग्दैन होइन। कसैलाई चाहिँ 5,000 पनि तिर्न गाह्रो हुन्छ भने 5,000 एफोर्ड गर्न सक्नु पनि गाह्रो छ भने उसलाई त्यो महँगो लाग्छ। त्यस कारणले कुन महँगो र कुन सस्तो भन्ने कुरामा चाहिँ हामी सजेस्ट गर्न सक्दैनौँ। त्यो खर्च गर्ने क्यापासिटी पर पर्सन एभ्री पर्सनमा चाहिँ फरक फरक हुने कारणले गर्दा होइन। त्यसै कारणले गर्दाखेरि ढोका चाहिँ अनि ढोकाको विशेषताहरू भनेको चाहिँ के हुने हो भन्दाखेरि ढोका पार्टिसन गर्ने हो। ढोकामा चाहिँ तपाईँको फिटिङ गरिसकेपछि ढोकामा देखिने आकर्षण एक किसिमको आधुनिक टाइपको होइन, यो चाहिँ कन्टेम्पोरेरी टाइपको हुनुपर्छ भन्ने चाहिँ हाम्रो सोच हो, मेरो सोच हो पर्सनली भन्दाखेरि होइन। त्यही कारणले डिजाइन भनेको चाहिँ जहिले पनि ठुल्ठुला कम्पनीहरूले, हामीले जहाँबाट र मेटेरियल ल्याउँछौँ त्यस्ता कम्पनीहरूले चाहिँ मोडर्न टाइप नै के डिमान्ड छ मार्केटमा त्यही डिजाइन बनाएका हुन्छन्। त्यो चाहिँ डोर स्क्रिन चाहिँ हामीले इम्पोर्ट गरेर हामीले त्यसरी बनाउँछौँ यहाँ। अनि हाम्रो यहाँको रुचि चाहिँ अलि अलग होला, अरू देशमा अलि अलग होला होइन। त्यसै कारणले मेन कुरा मैले तपाईँलाई आजको यो भिडियोमा के चाहिँ सजेस्ट गर्न चाहन्छु भने तपाईँले किन्दै गरेको ढोकामा प्रयोग हुने काठ, यदि काठको ढोका किन्दै हुनुहुन्छ भने त्यो काठ चाहिँ साँच्चीकै ट्रिटमेन्ट भएको छ कि छैन, साँच्चीकै प्लान्टमा तपाईँको सिजनिङ भएको छ कि छैन होइन भन्ने कुरा बुझ्ने। त्यस पछाडि त्यसमा पानीले किन बिग्रिँदैन भन्दाखेरि प्लास्टिक टाँसेको छ त्यही कारणले पानीले बिग्रिँदैन होइन, त्यो चाहिँ धेरै कुराहरू हुन्छन्। यसमा प्रयोग हुने र मेटेरियल्सहरू पानीबाट प्रभावित कति हुन्छन्, कति बिग्रिने र मेटेरियल हुन्छन्, त्योमा पनि फरक पर्छ। त्यस्तै जस्तै कि हामी टिम्बरक्राफ्टले बनाउने ढोकाहरूमा चाहिँ रेजिन युज गर्छौँ, रेजिनमा पनि हार्डनर युज गर्छौँ, मेलामाइन युज गर्छौँ, जुन चाहिँ पानीले असर गर्दैन, तातोले पनि असर गर्दैन। जुनलाई चाहिँ बन्डिङ गराउनलाई हामीले हिट दिएर 110 115 डिग्रीको टेम्परेचरमै यो चाहिँ पेस्टिङ गर्छौँ। त्यही कारणले हिटले पनि असर गर्दैन होइन, त्यसैले यो पानीले पनि असर गर्दैन। त्यही कारणले यसको ग्लु पनि वाटरप्रुफ छ र यसको फेसमा हुने स्किन पनि वाटरप्रुफ छ। त्यही कारणले वाटरप्रुफ र वाटरप्रुफ भन्छौँ हामीले यो ढोका वाटरप्रुफ पनि छ। तर यसमा युज हुने भित्रका ढोकाहरू, भित्रका काठहरू पनि के छन्, ट्रिटमेन्ट हुन्छन् र सिजनिङ हुन्छन्। त्यसैले किराले खाँदैन, धुलले लाग्दैन र अर्को कुरा बाङ्गोटिङ्गो पनि हुँदैन। र यी कुराहरू चाहिँ हामीले ढोका किन्दाखेरि बढी ध्यान दिनुपर्ने लाग्छ। आजको चाहिँ मैले तपाईँलाई यो भिडियोमा यति जानकारी गराएँ। आशा छ यति जानकारीले पनि तपाईँहरूलाई ढोका किन्दाखेरि कस्तो ढोका किन्ने, र किन हामीले के कुरामा ध्यान दिने र हामी वातावरणप्रति कतिको सचेत हुने भन्ने कुरामा केही जानकारी दियो होला भन्ने मैले आशा गरेको छु। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिएर मलाई सहयोग गरिदिनु होला। र यदि तपाईँले सब्सक्राइब गरिदिनु भयो, सेयर गरिदिनु भयो भने यो ढोका सम्बन्धी अरू जानकारी लिएर आउन मलाई अर्को चाहिँ मद्दत पुग्नेछ र हौसला पनि बढ्नेछ। यहाँहरूको सरसल्लाह र सुझावको हमेसा आशा गर्दै अर्को हप्ता पनि म एउटा यस्तै भिडियो तपाईँहरूलाई यसरी नै जानकारी गराउने भिडियो लिएर आउने बाचा गर्दछु। आजको यस भिडियोबाट म तपाईँहरूसँग बिदा हुन चाहन्छु। आशा छ आज लगभग 9 बजिसक्यो, तपाईँले तपाईँको मूल ढोका बन्द गर्नुभयो, बन्द गर्नुभएको छैन भने कोही आउने मान्छे, घरभित्र आउने मान्छे सबै आइसक्नु भएको छ भने कृपया बन्द गर्नुहोला। तल माथिको चुकुल पनि लगाएर, साँचो लगाएर आउनुहोला। धन्यवाद। शुभरात्रि। Thank you.